पोखरा 16 जयमुरी चोकबाट यो
हिँडिसकेका छौँ।
दर्लाङ कि गर्लाङ हो, गर्लाङ होमस्टेको लागि यो खोलाको छेउछेउ हिँड्दैछौँ।
गर्ल्याङ।
गर्लाङ।
भन्छ 15 दिन यो अब यसो यसो गर्ने भनेर हामी जान्छौँ कि हामी दाइहरूलाई
पानी सिमसिम परेको छ। यो ओखलढुङ्गा भन्ने ठाउँमा आएका छौँ अहिले हामी, कास्की जिल्लाको। हाइकिङ गर्दै पानी सिमसिम परेको छ। हामी बाम्दीदेखि हिँडेर आइसक्यो, 1 घन्टा लाग्यो। अब यहाँबाट लगभग 1 घन्टाको दूरीमा हाम्रो तारेभिर आइपुग्छ भन्ने कुरो छ। अब आधी घन्टा 1 घन्टामा। अनि यहाँ आमाले चाहिँ मही खुवाउनु भयो। खरबारी खरबारी हिँड्दै आइयो। अब हामी बाटो सफा गरेको छ, केही देखिएको छैन। अब तारेभिर आउन यहाँबाट एकदम नजिकै छ। यो बाटो यस्तो राम्रो घाँस काटेर यस्तो बनाएको छ।
र उहाँहरूलाई चाहिँ यो पर्यटन प्रवर्धन गर्न पनि सजिलो र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट चाहिँ त्यो ठाउँलाई चिनाउने माध्यम पनि राष्ट्रिय रूपबाट तपाईँहरू सबै राष्ट्रिय विभिन्न ठाउँबाट आउनुभएको छ। तपाईँ चाहिँ माइत काठमाडौँ भयो भने घर यहाँ होला होइन, विभिन्न जिल्लाबाट चाहिँ यहाँ सम्बन्धित भएर आइसक्नु भएको छ। तपाईँहरूको कारणले गर्दाखेरि धेरै ठाउँको चाहिँ पर्यटकीय प्रवर्धन चाहिँ हुनसक्छ र यसको चाहिँ जीविकोपार्जनमा स्थानीयवासीहरूलाई चाहिँ सहयोग पुग्नेछ भन्ने मैले आशा राखेको छु। र यस्तै किसिमबाट तपाईँहरूको चाहिँ यो कार्यक्रमलाई चाहिँ सफल पार्नको लागि हामी वडावासीहरूले पनि यो प्रत्येक एपिसोडमा तपाईँहरू चाहिँ हाम्रो वडाभित्र चाहिँ गर्ने एपिसोडमा मैले सक्दो सहयोग गर्नेछु। किनभने अब आगामी वर्षहरूमा पनि मैले यसलाई चाहिँ के हामीले एउटा सल्लाह के भएको छ भने एउटा वार्षिक एउटा बजेट चाहिँ मैले चाहिँ छुट्याइदिन्छु। त्यो छुट्याइसकेपछि एउटा एपिसोडमा 30देखि 50 लाख 50 हजारसम्मको चाहिँ एउटा वडाले बजेटको फन्डिङ गरिदिन्छ। वर्षमा 12 चोटि वडामा घुम्यो भने तपाईँले चाहिँ त्यही अनुसारको चाहिँ नि बजेट फन्डिङ गर्ने मैले चाहिँ उहाँसँग अध्यक्षसँग मैले सल्लाह गरेको छु। र आगामी दिनमा वार्ड नम्बर 23को पर्यटन प्रवर्धनको लागि यो हाइकर्स क्लब चाहिँ एउटा कोसेढुङ्गा हुनेछ भन्ने विश्वास राख्दै बिदा हुन्छ। हस् त, जय नेपाल।
अनि रेनकोट कसको छुट्या छ? रेनकोट किन सोध्नुभयो उहाँ? रेनकोट एउटा सिङ्गल रेनकोट।
हाम्रो यो त्यो पनि
रेनकोट मेरो हो कि किन हल्ला हल्ला गर्नु पर्यो?
कालो रङको सिङ्गल रेनकोट छ।
मेरो हो त नि, यहाँ त होइन, उहाँ मेरो।
तपाईँको यहाँ आइपुग्यो कि?
हो, कसले ल्याएको?
ल्याउने रेनकोट त मैले उसलाई दिएको थिएँ, ल्याइनँ मेरो रेनकोट।
कसले?
दिलकुमारी खानलाई अघि दिएको थिएँ।
त्यही होला, पहेँलो हो।
दिलकुमारी रेनकोट ल्याऊ।
अर्कोले हेरियो सुइरोको हेरियो दाँत के यसमा मसी हालेर लेख्थ्यो अरे कि। मसी नै त्यो के चौस भन्ने हुँदो रहेछ, अनि त्यस्तो पकाएर बनाउने अरे। बाजेहरूले त्यस्तो गर्नु हुँदो रहेछ। ए त्यता बरु सफा बाटो होला जस्तो।
बरु यहाँ त यो चिप्लो छ है भन्ने त हुन्छ नि।
तर मलाई सिक्किमे ती जुत्ताले खाइसक्न सक् भेट्दैन कि झिकिहाल्छु, खालिहाल्छु।
मैले होइन, यहाँ हाम्रो सबै टिमले हिजै निर्णय गरेको हो कि अस्ति। अस्ति नै।
पानी भयो नि, होइन?
ए कुट्ने पिस्ने मेसिनै रहेछ।
छ त नि यहाँ त सबै। आमाले धेरै सेवा गर्नुभएको छ कि गाउँको। कुटानी पिसानी सब यहीँ हुन्छ। बाख्रा कुखुरा सब यो मेसिनै छ कि। हजुर होइन, यो उसो हो धान कुट्ने। सबै के।
अनि सबैले राख्ने बोकेर कहाँ
अनि त ए घर घरमा।
हजुर।